महिला र पुरुष दुवैजना नाबालक भएको र बाबु आमाको मन्जुरी नलिई विवाह गरेकामा जुन विषयमा अपराध हो त्यो विषयमा मात्र सजाय गर्न मातहतका सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ। महान्यायाधिवक्ता रमेश बडालले आज मातहतका सरकारी वकिल कार्यालयलाई त्यस्तो निर्देशन दिएका हुन्। उनले अभिभावकको मन्जुरी नलिई भागेर विवाह गरेका बालबालिकाको हकमा बालकलाई शरीर बन्धक तथा अपहरण, जबरजस्ती करनी र एकीकृत कसुर जस्ता विषयमा जाहेरी पर्ने र अभियोजन गर्ने गरेको अभ्यास देखिएकाले त्यस्तो नगरी जुन विषयमा अपराध गरेको हो त्यो विषयमा मात्र सजाय गर्ने निर्णय गरी निर्देशन दिएको जानकारी दिनुभएको छ। 18 वर्ष मुनिका बालबालिकाले बाबु आमाको मन्जुरी नलिई प्रेम विवाह गरेको अवस्थामा त्यो बालकलाई धेरै विषयमा बहुमुद्दा लगाउने गरेको देखियो। महान्यायाधिवक्ता बडालले भने, मायामा परेर भागेर विवाह गरेको बालकलाई शरीर बन्धक, जबरजस्ती करनी, अपहरण जस्ता धेरै विषयमा मुद्दा लगाउन हुँदैन। जुन विषयमा अपराध गरेको हो त्यो विषयमा मात्र मुद्दा लगाउनुपर्छ। सर्वोच्च अदालतबाट 2079 कार्तिक 28मा संहिता परिवर्तित नाम जाहेरीले वादी नेपाल सरकार प्रतिवादी सन्तोष कुमार यादव भएको अपहरण तथा शरीर बन्धक र जबरजस्ती करनी मुद्दामा जबरजस्ती करनी र बाल विवाहमा हुन सक्ने करनीको उद्देश्य, पृष्ठभूमि, तयारी, कार्य र मान्यतामा नै आधारभूत रूपमा फरक रहन जाने हुनाले जबरजस्ती करनीलाई बाल विवाहको सन्दर्भमा उमेर मात्रको सीमाबद्ध गर्न सकिने अवस्था रहँदैन भनी व्याख्या भएको छ। बालबालिकाको सर्वोत्तम हितलाई संरक्षण गर्नु नेपाल सरकारको कर्तव्य भएको हुँदा यस्तो अवस्थामा अनुसन्धान र अभियोजन गर्दा अधिक अपराधीकरण गरी नाबालकलाई धेरै मुद्दा चलाउने भन्दा सुधार गर्ने गरी अनुसन्धान र अभियोजन गर्नु उचित हुने भएकाले उक्त निर्देशन सबै सरकारी वकिल निकायलाई दिएको हो। बालविवाह बाहेक अन्य विषय बालविवाहको परिणाम स्वरूप सृजना भएको परिस्थितिको कारण उत्पन्न भएको र अन्य कसुर गर्ने गराउने मनसाई राखी कार्य भएको रहेनछ भने अधिक अपराधीकरण नहुने गरी बालविवाहको कसुरमा मात्र अनुसन्धान र अभियोजनको कारबाही अगाडि बढाउन निर्देशित गरिएको छ। महान्यायाधिवक्ताबाट सरकारी वकिल सम्बन्धी नियमावली 2077 को नियम 42(1 बमोजिम निर्देशन हुन आवश्यक देखिएको उक्त निर्णय गरी मातहतका निकायले निर्देशन दिने निर्णय भएको हो। फरार शब्दको सट्टा अनुपस्थित लेख्ने। मुद्दाको अनुसन्धानको क्रममा कुनै आशंकित उप पक्राउ पुर्जी जारी नभएको वा अनुसन्धानको क्रममा हिरासतमा नराखी अनुसन्धान भएकोमा अभियोजन गर्दा त्यस्तो व्यक्तिलाई अभियोग पत्रको साथ उपस्थित गराउन नसकिएकोमा अभियोग पत्रमा निजको हकमा फरार प्रतिवादी भन्ने वाक्यांशको सट्टामा अनुपस्थित प्रतिवादी पनि उल्लेख गर्ने निर्देशन भएको छ। प्रहरी वा सरकारी निकायले बोलाएको बेलामा उपस्थित भएको छ तर कुनै कारणवश एक दिन उपस्थित हुन सकेन भने फरार लेख्ने चलन छ। महान्यायाधिवक्ता बडालले भने, फरार शब्द लेख्नुभन्दा अनुपस्थित प्रतिवादी लेख्नु राम्रो हुन्छ। सुधारकै प्रयत्नका लागि यो गरिएको हो।